जय नेपाल शेरबहादुर दाई भन्दै ढोग्न जाने, अनि जब ऊ सङ्कटमा पर्छ भ्रष्टाचार गरेपछि यही त हालत हुन्छ भनेर चाहिँ रमाउने। भनेपछि त्यो गाह्रो रहेछ नि त काम गर्नु त। खालि लडन्त भिडन्त सिंहदरबार आगो जलाउनेदेखि मान्छे मार्न, अब त बच्चाहरूलाई पनि मार्ने मरवाउने परिपाटी चाहिँ निर्माण गर्न थालेर पहिला छोरालाई त्यहाँ लड्न पठाउने, अनि कोटा निर्माण भएपछि माननीय भएर सदनभित्र जाने, अनि त्यो प्रश्नै बिर्सिने तहमा विकृत भइसक्यो राजनीति। डे वानमै उनीहरूले बिराएको बाटो चाहिँ के भने जुन दिन जेनजी आगजनी भएको थियो त्यही दिन त्यही आगोमा यो संविधान पनि जलाइदिनु पर्थ्यो र नयाँ संविधान बनाउने र रोडम्यापहरू दिने।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
राजनीतिक विषयवस्तुमा धेरै चर्चा गरी डाक्टर साहब, खेलको राजा फुटबल अब सकिएको छ भर्खरै वर्ल्ड कप फुटबल। 48वटा देशले प्रतिस्पर्धा गरेको यी गेममध्ये डाक्टर साहबले कुन कुन गेम हेर्नुभयो, के स्मरण छ डाक्टर साहब यो फुटबलको बारेमा?
अब मैले त बहुतै कम हेरेँ, त्यसमा रफनेस बढेको भन्ने सुनेको छु। त्यस बापत पनि जसरी अर्जेन्टिना नराम्रोसँग त्यहाँ पराजित भयो, त्यो उनीहरूको त्यहाँ फुटबल नियमलाई अलिकति अवहेलना गरेको लगायतका कुराहरूले दुष्प्रभावित पार्यो भन्ने लगायतका कुराहरू म सुन्थेँ। अब विश्वका खेल प्रेमीहरू चाहिनेभन्दा बढी खेलबाट उत्तेजित भएर पक्षपोषणमा उत्रिएको यावत कुराहरू गरेको पनि म देख्थेँ। ती सब कुराहरू त्यति मेरो लागि चाहिँ प्रभावित पार्ने पक्षहरू होइनन्, त्यस्तो किन गर्नुपर्ने भन्ने मेरो आफ्नो पोजिसन हो। अब खेलबाट मनोरञ्जन लिने, त्यसबाट शिक्षा दीक्षा लिने इत्यादि कुराको हद नाग्नुको अर्थ मलाई अहिले पनि आउँदैन। मलाई नै चाहिँ भन्न मन लागेको कुरा चाहिँ के भने अहिले तिनवटा कुरा हाम्रो लागि एकदमै दुर्भाग्य लिएर आउँदैछन्। त्यसमा एउटा फिफाले एन्फालाई गैर कानुनी जस्तो निष्कासन जस्तो गरेको छ, एउटा त्यो कुरा मैले नोटिस गरेको छु। नेपाल चाहिँ ग्रे नेसनमा परेको छ, त्यो कुराले पनि मलाई चिमोटिरहेको हुन्छ। त्यसपछि आइकाओले चाहिँ हामीलाई युरोपको आकाशबाट पनि ब्ल्याकलिस्टेड गरिदिएको छ। अब यी कुराहरूको वरिपरि मैले खेललाई पनि अब अन्डरलाइन गरेँ भनौँ न, अन्यथा म त्यस्तो खेल प्रेमी होइन। र मेरो व्यक्तिगत कुरा गर्ने भने त मै टोलमा सुत्न सकेको छैन। आवारा केटाकेटीले क्रिकेट र फुटबल
आएको बेलामा पुरै हल्लाहरू हुन्छ।
घरको आँगनलाई बनाएर त्यसै पनि फ्रस्ट्रेट म। आज राति त यहीलाई लिएर झन् सुत्न पनि नदिएको भनेपछि यो कस्तो खेल हो यो? अर्काको निन्द्रा हराम गरेर अर्कालाई सुत्नै नदिएर अरू अरूको लडन्त भिडन्तमा निन्द्रा हराम गर्नेदेखि लिएर समाज भाँड्नेसम्ममा रमाउनु हामीले त्यति उपयुक्त हो जस्तो लाग्दैन। तर अब मुखर ढङ्गले यसमा पनि केही भन्नु, फेरि यसमा पनि आफू हेर्दैन अनि अरूलाई भन्दो हो, असभ्यताको त केही दबाई हुँदैन नि त। मिश्रित बुझाइ छ मेरो। अब जो यसमा विजयी बनेको छ उनीहरूप्रति मेरो बधाई छ, जो पराजित भएका छन् उनीहरूप्रति मेरो सहानुभूति छ। खेल
यो खेलको बारेमा नि डाक्टर साहब, जस्तो खेल हुन्छ उता समर्थकहरू स्वाभाविक रूपमा रहन्छन्, तर एक खालको चाहिँ नि यहाँ चाहिँ प्रतिस्पर्धा हुन्छ, सञ्चार माध्यममा आइरहेछन् कतिपय ठाउँमा। अब अहिलेकै विश्वकपका फाइनलका प्रतिस्पर्धी देशका समर्थकहरू स्पेन र अर्जेन्टिनाकाहरू एउटाले हारो अर्काले जित्यो, स्वाभाविकै हो खेलको नियम। त्यस पछाडि झगडा गरेका कुराहरू पनि आइरहेछन्, हानाहान चलिरहेको छ। कतिपय त यहाँ अनेकन यो खेल सुरु हुनुभन्दा अगाडि, भइरहे पछाडि र जित हार पछाडिका यी नेपालीहरूको यो चरित्र चाहिँ कस्तो हो डाक्टर साहब? गाली गरेका हुन्छन् सामाजिक सञ्जालभरि एक्लै अर्कालाई, त्यो अर्काको समर्थक भेट्यो भने।
त्यो उनीहरूको अपरिपक्वता र अशिष्टताको द्योतकभन्दा बढ्ता त्यो केही पनि होइन। अब हामीले यसमा गौर गर्नुपर्ने कुरा चाहिँ के हो भने जसरी स्पेनले चाहिँ त्यहाँ जस्तो प्रविधि प्रयोग गरेर चाहिँ त्यहाँ गोल गरिराखेको छ, खेल कहाँ पुगेको रहेछ भनेर पो शिक्षा लिनुपर्छ हामीले। र अनि तेरो मेरो गर्ने, बाजी राख्ने, कठालो समात्ने, छाती पिट्ने, अब त्यो त अशिष्टता र असभ्यताभन्दा केही पनि होइन भन्ने लाग्छ मलाई। भनाइ नै छ खेलको नियम, खेलको नियम भनेकै हार र जितलाई समान स्थानमा राख्नुपर्छ भन्ने हो। राजनीतिमा त खेलको नियम मानिनुपर्छ भनिन्छ भने खेलाडीहरू नै कुटाकुटमा उत्रिएर हार चाहिँ स्वीकार गर्न सकेनन् भने त्यही मेसीको कुरा त्यहाँ भयो भन्ने सुने मैले, उनीहरूले हातपात गरे भन्ने मैले सुने।
अलि अगाडि इङ्ल्यान्डसँगको खेलमा अर्जेन्टिनीहरूले त्यो एउटा टापुको विषयलाई लिएर पनि झन्डा प्रदर्शन गरेका थिए, राजनीति पनि घुस्यो भन्ने पनि कुरा।
अब ब्रिटेनले हाम्रो गोर्खाली फौज प्रयोग गरेर फकलेन हत्याएको कुरा सत्य हो। त्यसलाई लिएर मलेदेखि अर्जेन्टिनीसम्म पनि गोर्खालीहरूलाई घृणा गर्छन्, त्यो कुरा पनि सत्य हो। तर त्यसलाई लिएर बेलायतको झन्डा खेलको मैदानमा जलाउँदै हिँड्नु त सहज कुरा होइन नि त। त्यो उनीहरूको मनमा असन्तुष्टि छ। जस्तो हामीहरू गोर्खाली हौँ भनेपछि पनि उनीहरूलाई सहन गाह्रो हुन्छ। ती मलेसियामा मलयहरूको छेउमा हामी गोर्खाली हौँ नभन्नु राम्रो हुन्छ भन्छन्, किनभने हाम्रो त्यहाँ ठिक कर्म रहेन नि त गोर्खा फौजको रूपमा। त यसलाई लिएर उनीहरूको मनमा त्यो घृणा छ, त्यो कुरा म मान्छु। तर त्यसको दोष अहिलेको पिँढी नेपालीमाथि थोपर्नु त बहादुरी त भएन नि। तर उनीहरूलाई त्यो किसिमको, जस्तो हाम्रो यहाँका नेपालका त ग्रेटर नेपाल के के जाति भन्छन् होइन, अब सिमानालाई लिएर एक अर्को देशलाई गाली गलौज गर्छन्, ती मानवीय कमजोरीहरू हुन्। म भन्छु यस्तो कुराबाट पनि हामी उठेको राम्रो। सधैँभरि चाहिँ यो वैरभाव पालेर के हुन्छ र, खालि मन कुण्ठित हुने कुरा मात्रै हुन्छ। त्यस्तो कुराबाट त शिक्षा पो लिनुपर्छ हामीले, त्यो राम्रो। जस्तो अहिले नै पनि यहाँ टिओबी भनेर लडे नि त, के भन्ने त त्यस्तालाई? टिओबीको कुरा टिबेटमा प्रकट हुनुपर्ने, टिओबीको कुरा चाहिँ काठमाडौँमा प्रकट मात्रै भएन, सिंहदरबार पनि जल्यो। यो कुरा ज्ञानेन्द्र शाहीले त्यहाँ आएर उठाए। यो टिओबी भनेको को हो, सिंहदरबार जलाउने भनेका को हुन्, तिनीहरूको हिसाब किताब हामी लिन्छौँ भनेर यहाँ कुर्लिन्छन्। अब यसको के दबाई हुन्छ? टिओबी थिएन र अस्ति यहाँ सिंहदरबार जलेन र हाम्रो, कसले जलायो त सिंहदरबार? कोही त जवाबदेही होला, तिनीहरू दण्डित हुनुपर्छ कि पर्दैन? तर अब उल्टो जो चोर उसको ठुलो चोर भने जस्तो अब यो त देखि नै रहेको छौँ हामीले। यो मैले देख्दाखेरि अशोभनीय कुरा हो। यस्तो कुरा भर्सक हामीले नगरेकै राम्रो, शिष्ट र संयम भएकै राम्रो। अब योभन्दा बढी त्यसमा के भन्नु सक्छ, फेरि उल्टो खनिएला।
त्यसमा म आउँछु डाक्टर साहब, एउटा कोणबाट चाहिँ यो वर्ल्ड कपसँग सम्झना अहिलेसम्मको अनुभूतिमा डाक्टर साहबले कैयन वर्ल्ड कपहरू भए, हेर्नुभयो कि हेर्नु भएन अहिलेसम्म जीवनको यो स्टेजसम्म आइपुग्दा, अथवा खेलाडीहरूको चाहिँ नि अब भनौँ न उति बेलाका पेले, म्याराडोना यस्तो जे हामीले अब पढ्यौँ कतिपय विषयहरूमा उनीहरूको चाहिँ नि त्यो कस्तो अनुभूति कुनै छ कि डाक्टर साहब यो वर्ल्ड कप?
होइन छैन, मैले बिरलै गेमहरू हेरेको छु, मलाई त्यत्रो खेलमा मेरो त्यत्रो रुचि पनि छैन। खेललाई राजनीतिकरण गरिसकेपछि झन् छैन। अब यहीँ तपाईँ देख्नुहुन्छ नि, कहिले पनि खेलमा तपाईँ खेलको नियम देख्नुहुन्न नि। तपाईँ यति भद्दा मजाक हुन्छ खेलको नाममा, त्यसपछि त झन् छैन। अब खेलाडीहरू बिचरा उपेक्षित हुन्छन्, बरु खेलाडीको नाममा गएर खेलाडीले चाहिँ त्यहाँ मस्ती मार्छ, राजनीतिको एउटा लठैत गएर खेलकुद सचिवको सचिव भए भनेर पुगिदिन्छ।
यहीँभित्र
खेलाडीको नाममा चाहिँ भ्रमणमा निस्केका यहीचोटि फिफाका मान्छेमाथि गभर्मेन्टले रोकावट हाल्यो भन्ने कुरा मैले सुने, तिनीहरू बदनाम छन्। र यी गणेश थापा इत्यादिले देशभक्ति र राष्ट्रियताको नाममा अब फिफाले दिने पैसै घ्वाप्पै पारिसकेपछि हामी नै ब्ल्याकलिस्टेड भएर हजारौँ खेलाडीहरूको परसम्मको भाग्य र भविष्य चाहिँ बेकार भयो। अब यस्ता खेलाडीको बारेमा रुचि हुने कुरा पनि केही छैन। त्यस कारणले म चाहिँ यस्तो कुराबाट अलिकति तटस्थ भावले,
खै डाक्टर साहब, अहिले यो जुन अघि डाक्टर साहबले एक खालको सामाजिक सञ्जालभित्रको कुराहरूमा ज्ञानेन्द्र शाहीको कुरा पनि उठेको थियो, अहिले ज्ञानेन्द्र शाही एक खालको बरबराहट गर्दैछन्, उनको पार्टीगत रूपमा पनि कतिपयले चाहिँ आवाज उठाउँदैछन्, हाम्रो खुसबु ओली र ज्ञानेन्द्र शाहीमाथि भन्छन्, ज्ञानेन्द्र शाही आफै पनि सामाजिक सञ्जालमा आएर कराइरहेछन्, के दृश्य देखिँदैछ डाक्टर साहब?
त्यो त उनीहरूको सांस्कृतिक धरातलको दोतकभन्दा परतिर केही पनि होइन। ज्ञानेन्द्र शाही जसरी बोल्दैछन् उनको लेभल त्यही हो, मैले बुझेसम्म। खुसबु ओलीको कुरा पनि त्यही नै हो। तर हाम्रो समाजले चाहिँ यसमा समाज पनि दोषी छ। जस्तो त्योभन्दा भिन्न स्तरका मान्छे त अहिले विस्फोटको नामका आएका चाहिँ प्रतिनिधिहरू पनि त्यहाँ पुगिरहेको अवस्था छैन। कसैको आशिका तामाङको नामले पनि कुरा त्यही हो, राजेन्द्र सुनारको नाम कि के नाम अरे, सुनार भन्ने छन् नि एकजना, खगेन्द्र सुनारको कुरा गरे पनि त्यही हो, अरू कसैको कुरा गरे पनि त्यही हो।
राजेन्द्र खगेन्द्र सुनार,
अब हामीले त्यहाँबाट त्योभन्दा बढी त आशा गर्ने अवस्था त केही पनि रहेन नि। यो मैले यो समाजका लागि सराप हो भनिदिएको छु के। आशिका तामाङले राजेन्द्र पाण्डेलाई हराउनु, प्रचण्डको अथवा शेरबहादुरको ठाउँ ज्ञानेन्द्र शाहीले लिनु, के अरे के शाह अरे प्रधानमन्त्री अहिले बालेन शाहले लिनु भनेको त्यही हो क्या।
बालेन्द्र शाह,
किनभने हामीले सबै पद्धति र परम्परालाई उन्नत बनाउन सकेनौँ क्या, मर्यादित बनाउन सकेनौँ। चाहे त्यो प्राज्ञ भनौँ, चाहे त्यो प्राध्यापक भनौँ, चाहे त्यो पत्रकारै किन नभनौँ। पत्रकार भन्ने बित्तिकै जस्ता मानिसहरूको छवि गोपाल बहादुर श्रेष्ठ भन्थे क्यारे, मदरल्यान्डका सम्पादक, अथवा गोविन्द वियोगी, गोपाल दास श्रेष्ठ, गोविन्द वियोगी, मदनमणि दीक्षित, के उपाध्याय भन्ने थियो नि एकजना समयका सम्पादक,
गोपाल दास, हो, मणिराम उपाध्याय।
मणिराम उपाध्याय भन्नुदेखि पछिल्लो पिँढीमा आउँदा तपाईँ हरिहर बिराईदेखि किशोर नेपालसम्म आउँदा अथवा पुरुषोत्तम दाहालदेखि देवप्रकाश त्रिपाठीकै नाम लिँदाखेरि पत्रकार भन्ने बित्तिकै जुन छवि हाम्रो दिमागमा आउँथ्यो त्यस्तो किसिमको छवि अब अहिले हामी उभ्याउन सक्दैनौँ। यो नेपाली समाजको चाहिँ स्खलन हो, किनभने राजनीति र राजनीतिज्ञहरूले एउटा आदर्श र मर्यादा हामीलाई दिन सकेनन्। हिजो चाहिँ राजाहरूले मनोनित गरेका प्राज्ञहरू, चाहे त्यो चाहिँ बालचन्द्र शर्मा भन्नुहोस्, केदारमान व्यथित भन्नुहोस्, सूर्यविक्रम गेवाली भन्नुहोस्, बालकृष्ण पोखरेल भन्नुहोस्, होइन, पछिल्लो चरणमा राजा वीरेन्द्रले भूपी शेरचनलाई पनि राखेका थिए, भवानी भिक्षुलाई पनि राखेका थिए। त्यो खालको प्राज्ञहरू हामीले फेरि पाउन सकेनौँ, किनभने बीपी कोइराला कदको नेता पनि हामीले पाउन सकेनौँ, न कृष्णप्रसाद भट्टराई जस्तो, पुष्पलाल जस्तो, गणेशमान जस्तो नै हामीले पाउन सक्यौँ। त्यसपछि सामाजिक जीवनका सबै अङ्ग प्रत्यङ्गहरूमा चाहिँ विकृतिको प्रवेश हुन पुग्यो। अब हुँदा हुँदा योचोटि त प्रज्ञा प्रतिष्ठानहरूमा सामाजिक सद्भाव विरुद्ध चाहिँ वमन गर्दै हिँड्नेहरू अनि यो हठयोगीहरू खुल्लम खुल्ला कालमोचनमा गएर चाहिँ कालो लुगा लाएर चाहिँ तपस्या गर्ने तपस्वीहरूलाई प्रज्ञा प्रतिष्ठानमा हुल्ने सरकारको हिसाब छ अरे भन्ने म सुन्दैछु। अब यसरी सामाजिक र राजनीतिक जीवनका, चाहे त्यो खेल जीवन भनौँ, सङ्गीतको क्षेत्रमा भनौँ, गायनको क्षेत्रमा भनौँ, कलाकारिताको क्षेत्रमा अब नाङ्गो रूपमा चाहिँ तिग्रा प्रदर्शन गर्ने, छाडा बोल्नेलाई उनीहरू सङ्गीत भन्न थालेका छन्। एकचोटि होइन, पटक पटक उनीहरू यस्तो हरकत गर्छन्। किनभने राजनीतिले बाटो बिराएको छैन। सबै नीतिको मूल नीति भनेको त राजनीति नै हो। पहिला पनि मैले भने leaders are the eyes of the nation भन्दछन्। एउटा मुलुकको चाहिँ दृष्टि भनेकै नेता हुन्छ। अब यहाँ त अब नयाँ नेताहरू को नाम तपाईँले लिनुभयो भने पनि उत्तिकै अप्ठ्यारो छ। अप्ठ्यारो कहाँसम्म छ भने उनीहरूको नाम पनि लिन सकिँदैन, किनभने झम्टिहाल्छन्। कमसेकम हिजो यो समस्या थिएन। तपाईँ प्रचण्डलाई जेसुकै भन्नुहोस्, बाबुरामलाई जेसुकै भन्नुहोस्, ओलीलाई जेसुकै भन्नुहोस्, शेरबहादुरलाई जेसुकै भन्नुहोस्, कसैलाई जेसुकै भन्नुहोस्, त तपाईँलाई चाहिँ म आक्रमणको निशानामा पर्छु भन्ने भय चाहिँ मनमा पाल्नु पर्दैन थियो। अहिले त्यो सुविधा पनि छैन। तपाईँ एक शब्द तिनै खुसबु ओलीले कहाँ के भनिन् को नि, उनको चारित्रिक कुरालाई उनीहरूले बजारमा ल्याएर नाङ्गे झार बनाइदिए। अब व्यक्तिगत रूपमा हेर्दै जाने हो भने, होइन, शरीर खोलेर हेर्ने भने पेटभित्र कसको के होला के नहोला त्यो पनि साध्य कुरा हुन्छ। ती सबै सीमाहरूलाई चाहिँ हामीले उल्लङ्घन गर्न थालेको एउटा यस्तो स्थिति छ। यसले एउटा भयावहताको एउटा आकलन अहिले नै गर्न सकिन्छ। यो कति भयग्रस्त हुन्छ भोलि।
यसमा डाक्टर साहब, जस्तो अलि अगाडि केही दिन अगाडि रासोपाका एकजना सांसद, दोलखाकै सांसद, त्यहाँ एयरपोर्टतिर गएर त्यो पार्किङ व्यवस्थापन प्रमुखसँग चाहिँ झर्कीमर्की गरेको भिडियो नै सार्वजनिक भयो। त्यसदेखि बाहेकका अन्य यो संसदीय समितिबाट पटक पटक केही अनुगमन भने हुन्छन्, के भने हुन्छन्, कहिले कता जाने, कहिले कता जाने, कहिले कसलाई त्यहाँ चाहिँ भेट्ने थर्काउने, अब प्रधानमन्त्रीको सचिवालयका पनि कुराहरू आइरहेको छ। यो कस्तो खालको ट्रेन्ड यहाँ चाहिँ विकसित हुँदैछ डाक्टर साहब?
अनि त्यही धरातलका मान्छे हुन् क्या हिजोदेखि। त्यही त चाहिँ अब हामीले खगेन्द्र सुनारको कुरा गरौँ नि, अब खगेन्द्र सुनार 2 महिनासम्म प्रहरीको एसपीलाई घिसार्छु भन्दै हिँड्थे, साङ्लो लाउँदै हिँड्थे। अब तिनी ठ्याक्कै सांसद हुने बित्तिकै अमरेश कुमार सिंहले भने जस्तो एमाले काङ्ग्रेसमा हुँदासम्म चाहिँ भ्रष्टाचारी हुने, रासोपाको साँचोमा हालिदिने बित्तिकै नुहाइएर पखालिएर आउने भन्ने कुरा त हुँदैन भन्थे नि अमरेशले, हो कुन चाहिँले भन्दै थिए नि त। अब उनीहरूको जस्तो मैले कतिचोटि भने नि त, हिजोका नेताहरू चाहिँ ठुलो त्याग, बलिदान, सङ्घर्ष, जेल नेल, विचार, सिद्धान्त इत्यादिबाट चाहिँ विभिन्न कमिटी हुँदै तल अखिलको, नेप्सेको, प्रारम्भिक कमिटीमा बसे, उक्लिँदै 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 हामी देखिरहेछौँ नि, त्यो अहिले यही काङ्ग्रेसको उसमा कराइराखेका हुन्छन् नि, त्यो हाम्रो के उद्धव कि के भन्ने चाबेल क्याम्पसका के अरे तिनी कुन्दन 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 होइन।
चावेल क्याम्पसका कुन्दन काफ्ले
अब तिनको त्यो कुनै न तिनको दाँत ठेगानमा हुन्छ न टाउको ढुङ्गा मुढा, अब के पुलिसको भिडको आपस्तको, त्यही चाबेल क्याम्पसको चाहिँ युनियनको प्रेसिडेन्ट थिए। त्यहाँबाट तपाईँकै दोलखैतिर कता गएर चुनाव अब
दोलखाकै हुन्, उही चुनाव जिते, मन्त्री पनि भए।
त्यहाँबाट चाहिँ चुनाव जिते कि के जिताइएर आए, माथि आए, गुटबन्दीमा यताउता भयो, मन्त्री पनि भए। अब त्यस्तो मान्छे मन्त्री हुनु हास्यास्पद हो, त्यो कुरा म मान्छु, तर एउटा प्रक्रियाबाट आयो नि त, मैले हास्यास्पद भनेर त भएन।
हास्यास्पद त केही कामहरू गरेका थिए, अब बागमती प्रदेशका मन्त्री गण्डकीतिर बजेट हालेका थिए, त्यो कारणले अलि विवाद पनि थियो। खैर त्यो रहेन, तर प्रक्रिया जुन डाक्टर साहबले भन्दै हुनुहुन्छ त्यो।
प्रक्रिया अब त्यो बजेट यहाँ हाल्नु त्यहाँ हाल्नुलाई त मैले आजै तपाईँले भन्नु, तपाईँले चिक्क भन्नुभयो, एउटा ज्वाइँ रहेछ अरे मोरङको सांसद भयो, सालो रहेछ अरे झापाको स्वकीय सचिव बनायो भन्ने छ। अब आशा गर्नु नै बेकार हो नि, नेपाली एकपटकको नेपाली सधैँभरिको नेपाली, तर हामीले बढी आशा गऱ्यौँ के, अरूप्रति निराशा चाहिँ वमन गरेर वास्तवमा निराश मानिसहरूबाट आशा साध्यौँ क्या हामीले। समस्याको चुरो मैले देख्दा त्यहाँ हो, यिनीहरूले के दिए के दिएनन् भन्ने कुरालाई मैले विषय नै ठानेको छैन। उनीहरूको वास्तविकतै त्यही हो, जमिनी यथार्थै त्यही हो उनीहरूको।
अनि अब यसमा पोलिसीले गाइड गर्ने कि अब अलि अगाडि आए पनि गृहमन्त्री आफै होटलतिर अनुगमन गर्न पुगे कता के भनेर यस्ता खालका कुराले सुशासन दिन सक्छ कि दुई तिहाईको यो सरकार यहाँनिर अहिले सरकार स्वयंप्रति नै एक खालको संशय, अब सञ्चार माध्यमहरू तातिरहेका छन्, ए स्वर्णिम वाग्लेलाई सहमति गराउने गरेर रवि अगाडि बढे भनेर, खैर त्यो अब त्यसका वास्तविकता त नरहला, तैपनि पार्टी सभापतिले कहिलेको कहिलेको भेट्न पर्ने, एक खालको चाहिँ कोही प्रधानमन्त्रीको तिरबाट चार पाँचजना मन्त्री नै हट्दैछन् है भनेर कुराहरू आइराख्नु पर्ने, एउटा संशय र आशंकाको चाहिँ उसमा रुमल्यो यो दुई तिहाई ल्याएको राजनीतिक दल र यो सरकार स्वयं पनि कता कता पुग्यो भन्ने थालिरहेको छ 100 दिनपछि।
अब यो मैले त अनेकचोटि भने नि त, यो समस्या गणितको होइन है भने नि त। त्यति बेर चाहिँ वामपन्थीको सरकार 2/3 यस्तो भनेर डङ्का पिट्थे, मैले यो पनि बेकार हो भने, त्यसले कुनै पनि किसिमको परिणाम दिएन, तपाईँ देखिरहनु भएको छ। त्यसपछि पनि त्यही कुरा भन्छन्, संविधान संशोधन भन्छन् होइन। अब यी प्रश्नै होइनन् नि त। प्रश्न के हो भने हामीले भनेअनुसारको आचरण गर्ने कि नगर्ने, हिजोका कमी कमजोरीबाट शिक्षा लिने कि नलिने, प्रश्न त यो हो नि त। अब अहिले छटपटाएर हुँदैन नि त। जस्तो त्यही करारको कर्मचारी हटाउँछु भन्ने प्रधानमन्त्रीले हटाउन सके त केही पनि गर्न सकिँदैन यो देशमा। र केही गर्ने गरी कोही पनि आएकै होइन। यो अहिलेको झगडा त्यहाँ हो। जस्तो विधिबाट आइयो त्यो खतरनाक पनि हो, फेरि त्यसले प्रतिशोध जन्माउँछ, प्रतिशोध जन्माउँछ त्यसले। यो सब कुरालाई साम्य गर्ने विधि भनेको एउटै हो, हामीले सही काम परिणामको रूपमा जनसमक्ष ल्याएर उनीहरूलाई ओनरसिपको हिस्सेदार बनाउने कि नबनाउने। त्यस्तो भयो भने तपाईँले करार हुँदैन, फेरि हामीले करार पनि हुँदैन, समाजले नै त्यसलाई ओन गर्छ। तिमीहरूले भनेर हुँदैन, हिजो यस्तो थियो आज यस्तो हो, हिजो भ्रष्टाचार थियो आज सदाचार छ। जस्तो अहिले त्यो लाइसेन्सको, कोनिके जातिको, नागरिकताको कुरामा चाहिँ 2 दिन 3 दिन अथवा 24 घन्टा के के भन्दैछन् नि, त्यस्तो भयो भने अब मेरो चाहिँ कर्मचारीहरूलाई प्रश्न के हो भने के वास्तवमा यो सम्भव थियो अनि तिमीहरूले योजनाबद्ध मोलतोलको लागि त्यो कर्म रोकेर राखेको हो? त्यो हो भने त्यस्तालाई पनि निकाल्नु पर्यो त, के ज्यालादारीलाई निकालेर हिँड्ने? गलत तरिकाले गएको थियो भनेदेखि तिमी चाहिँ यो यो तरिकाले आएका हो, अथवा जुन अड्डामा उनीहरूको नियुक्ति भएको छ त्यो अड्डा फेज आउट भयो, अब स्वतः उनीहरू जान्छन् नि त। अब अहिले हेर्दा जब यो चिज बाहिर आयो के देख्यो, जस्तो समाज कल्याण परिषदकै कुरा आउँदाखेरि रामचन्द्रको भान्जी पनि त्यहीँ छन्, केपी ओलीको नातेदार पनि त्यहीँ छन्, प्रचण्डका नातेदार पनि त्यहीँ छन्। यस्ताले हामी यो जागिर खाइरहन्छौँ भन्ने नैतिक आधार पाउँछन् र भने नि। तर सत्य के हो त, त्यो चाहियो नि त। जस्तो अहिलेकाले अघि एउटा मोरङको सांसदको हामीले कुरा गऱ्यौँ, मोरङको सांसदले झापाको सालोलाई सालो वा सालीलाई पिए राख्नुहुन्छ भनेदेखि इलामको झलनाथले आफ्नो सालीलाई पिए राख्नु किन नहुने त फेरि? त्यसकारण हामीले अनेकचोटि कुरा गऱ्यौँ। जस्तो मलाई हिजो भन्दै थिएँ, अहिले चाहिँ प्रधानमन्त्रीकै कुरा गर्दाखेरि पनि उनको पिताजी चाहिँ यो सिंहदरबार वैद्यखानाका अरे। सिंहदरबार वैद्यखानामा के हो त भूमिका उनको चाहिँ? अब अहिलेका नेपो बेबी र नेपो किड्स भन्ने कुरा आयो। भरतमोहनकी छोरी चाहिँ त्यसमा पर्छिन् पर्दैनन्, दीपक प्रकाश बाँसकोटाको छोरी चाहिँ त्यसमा पर्छिन् कि पर्दैनन्, शरद सिंहका ज्वाइँ त्यसमा पर्छन् कि पर्दैनन्, आफूहरूका चाहिँ नेपो किड्स भइन्छ कि भइँदैन त? अरूहरूका मात्रै नेपो बेबी भइन्छ। त्यसकारण यो कुरामा हामीले चाहिँ रूपान्तरण नै ल्याउनुपर्छ र के कबुल गर्नुपर्छ भने आजसम्म हामीले जे जति कमी कमजोरी त्रुटिहरू गऱ्यौँ त्यसको पुनरावृत्ति अब हामी हुन दिने छैनौँ। त्यसका लागि देश र देशवासीले नयाँ सत्ता र हामीहरूलाई चाहिँ साथ सहयोग दिनु पर्यो। उनीहरूले यो आह्वान गर्नु पर्यो र त्यो अनुसारको विश्वविद्यालय पनि त्यसरी नै गर्नु पर्यो, प्रज्ञा प्रतिष्ठानहरू पनि त्यसरी नै गर्नु पर्यो। जस्तो मेरो कुरा चाहिँ के छ भनेदेखि यसरी चाहिँ हुँदैन, यी विश्वविद्यालय त हामी धान्न सक्दैनौँ, यी प्रज्ञा प्रतिष्ठानहरू हामी धान्न सक्दैनौँ। एउटा मात्रै प्रज्ञा प्रतिष्ठान हुनुपर्छ र त्यसमा सङ्गीतको, नाट्यको, फलानुको ब्रान्च राखिनुपर्छ। यो यहाँ मात्रै होइन, फेरि यो आदिवासी जनजाति आयोगदेखि लिएर समावेशी आयोग, खस आर्य आयोग, मधेसी आयोग, त्यो पनि आवश्यक छैन। एउटा समावेशी आयोग बनाउने, त्यसमा विभिन्न शाखा राखिदिने, आदिवासीको एउटा शाखा राखिदिने, आदिवासी अन्तर्गत जति आदिवासी समूह छन् 12, 15, 16 जे हो त्यसलाई त्यहाँ राखिदिने, मधेसी आयोग एउटा बनाइदिने, खस आर्य आयोग त मैले देख्दा पर्दा पनि पर्दैन, त्यो आवश्यकै छैन। यसरी चाहिँ मितव्ययिताको बाटोमा जाने, राजदूतावासहरू पनि त्यही गर्ने, विश्वविद्यालयहरू पनि त्यही गर्ने। यो चाहिँ मैले दिएको रिकमेन्ड। संविधान संशोधन गरेर हुँदैन।
संविधानै अहिले अब संशोधन गर्ने कि पुनर्लेखनै गर्नुपर्छ संविधान भन्ने खालको कुरामा पुगिसक्यो।
अब त्यसमा पनि उनीहरूले यो जसले ज्यान गुमायो जेनजी विस्फोट र राष्ट्र समक्ष उनीहरूले माफी माग्दै हामीले गल्ती गऱ्यौँ, यो कुरा अब हामी दोहोऱ्याउने छैनौँ, हामी यसैलाई चाहिँ सृजनशील जवाफदेहीपूर्ण तरिकाले प्रयोग गर्नेछौँ भन्ने राष्ट्रिय वचनबद्धता जाहेर गर्नुपर्छ। अर्को यसमा किनभने यिनीहरूकै कारणले हो नि डे वानमै उनीहरूले बिराएको बाटो चाहिँ के भने जुन दिन जेनजी आगजनी भएको थियो त्यही दिन त्यही आगोमा यो संविधान पनि जलाइदिनु पर्थ्यो र नयाँ संविधान बनाउने र रोडम्यापहरू दिने, नयाँ संविधानमै रोडम्याप दिने। जस्तो 62-63को जनआन्दोलनताका के भएको थियो त्यति बेरको संविधान 47को संविधानलाई फाल्ने, राजतन्त्रलाई स्थगनमा पठाउने, अन्तरिम संविधान बनाउने, संविधान सभा मार्फत चाहिँ मुलुकलाई नयाँ संविधान दिने रोडम्याप चाहिँ क्लियर कट थियो। त्यो अनुसार हुन पनि समय लाग्यो, त्यो आफ्नो कुरा छ, तर अन्ततः 72 सालको संविधान चाहिँ आयो। यही हो नि त रोडम्याप त। अब अहिलेको चाहिँ रोडम्याप के हो त? उनीहरूले यही संविधान टेकेका छन्। यो संविधान टेकिसकेपछि तपाईँ यो संविधान उल्लङ्घन गर्ने को हो? तपाईँको 72 सालको संविधान भइहाल्छ अहिले। तपाईँले संशोधन गर्नुहुन्छ भने चिच्याएर हुन्छ अहिले। के संशोधन गर्नुहुन्छ तपाईँ? तपाईँको चरित्र त्यही छ। हिजो पनि सालालाई पिए राखिन्थ्यो, आज पनि सालालाई पिए राखिन्छ। बरु आज थप बेइमानी भएको छ, डाङडुङ नगर्ने, मन्त्रीले तलब सुविधा नलिने, कोनि के के गर्ने भन्नुभएको थियो हिजो, तर त्यो सबै कुरा गलत सिद्ध भएको छ। पिएहरू नराख्ने यावत भन्नुभएको थियो, तलब सुविधासहित पिए राख्ने ठाउँमा चाहिँ चिज आइपुगेको छ भनेपछि विस्फोटको औचित्य खोइ त? यो त सिधै हावदारी कुरा हो नि। राष्ट्रलाई क्षतिग्रस्त बनाएर, राष्ट्रलाई डढाएर, ठुल्ठुलो कुरा गरेर सत्ताका लागि मिसलिड गर्न पाइन्छ समाजलाई, त्यो त स्वीकार्य छैन नि। औचित्य पुष्टि हुनु पर्यो। अहिले प्रश्न उठ्यो नि त माओवादीमाथि पनि त्यत्रो चाहिँ धनजनको क्षति भयो, सारा कुराहरू भए, के का लागि जनयुद्ध भएको थियो भन्ने प्रश्न उठेको उठेन अहिले आएर। त्यसकारण जथाभावी मान्छेहरू मुख छोड्न थाले। त्यसो भने यिनीहरूलाई नि भोलि छाड्छन्। ज्ञानेन्द्र शाही त्यहाँ गएर बोले, अनि टिओबीको कुरा किन उठाएको भनेर यहाँ कुर्लेर हुन्छ। टिओबी देखेको रहन्छ तिनले, हामीले नै देख्यौँ टिओबी भन्ने, पुरै तरवार लिएर हिँडिरहेको थियो त्यहाँ, यहाँ टिओबी लेखिएको थियो। के प्रमाण चाहियो अब राष्ट्रियमा?
दलाई लामा नै जन्मिन्छन् भन्नु थालिसके यहाँ दुर्गा प्रसाईले अब दसैँपछि के हो के हो?
अब दलाई लामा बरु अर्को कुरा भयो, किनभने त्यो चाहिँ भित्रभित्र भयो होइन। अब मलाई एउटाले भन्दै थियो पृथ्वी जयन्ती नमनाउने, यो राजाहरूको जन्म जयन्ती नमनाउने, आफ्नै नेताको जन्म जयन्ती पनि नमनाउने, दलाई लामाको जन्म जयन्ती चाहिँ जन्मोत्सव चाहिँ किन मनाउनु पर्ने भनेर यति कृतज्ञ नहुने नि नेपाली। हामीलाई मन परे पनि नपरे पनि पृथ्वीनारायण शाहले यो देश जोडेको त हो नि, त्यो जयन्ती मनाउँदा बिग्रिने के हो र? त्यसमा ठुलो हेजिटेसन छ। अनि दलाई लामाको जन्मोत्सव चाहिँ किन मनाउनु पर्ने राजकीय तहमा त्यो पनि?
त्यो त यहाँ मार्क्स लेनिनको पनि त यहाँ पुरा पुरो चाहिँ नि चलिरहेको छ नि डाक्टर साहब। फेरि
त्यसैले मैले भनेको मार्क्स लेनिन भनेको राजनीतिक पात्रहरू भए, अब त्यसमा गान्धी पनि छन्, तिनीहरू राजनीतिक पात्र भए। यहाँ त चाहिँ साई बाबाको जन्मोत्सव मनाइयो, ओशो जन्मोत्सव मनाइयो, दलाई लामा पनि त एउटा धार्मिक के अरे सेलिब्रिटी हुन् नि त। उनका पक्षधरले दलाई लामाको जन्मोत्सव आफ्नै तहबाट मनायो भने त्यत्रो फरक पर्ने कुरा त के हो? तर यहाँ चाहिँ डङ्का पिटियो क्या।
यहाँ डङ्गा पिट्ने प्रसङ्गमा डाक्टर साहब अहिले पछिल्लो समय डङ्गा पिटिएको एकजना राधिका दासी भन्ने हुनुहुन्छ, धार्मिकको कुरा गर्दाखेरि ठ्याक्कै प्रसङ्गवश जोडिहालौँ। अर्का एकजना वेदिका केसी भन्नुहुन्छ, कस्तो वार चलिरहेको छ। वेदिकाका अभिव्यक्तिलाई एउटा तब्काले ठिक भन्छ, हाम्रो त्यो चाहिँ नि राधिका दासीजीलाई फेरि ए उहाँको पो ठिक भनिरहेको छ, एक खालको त्यो डिबेट चाहिँ नि यो समाज।
त्यो वेदिका केसीको पहिरन पोसाक हेर्दाखेरि चाहिँ यो डिबेटमा उनी आउनु नै बेकार हो। अब कसरी यो डिबेटमा उनी झोसिन्, अहिलेको सामाजिक सञ्जालको शिकार भए कि हुन् कि भन्ने पनि लाग्छ मलाई। तर उनले उठाउन खोजेको प्रश्न चाहिँ फेरि गम्भीर छ, किनभने विकृति विसङ्गतिको विरुद्ध उठाउनु पनि धर्म हो र वस्तुत त्यो नै धर्म हो भनेको छ उनले। त्यो त विचारणीय कुरो हो। अब जहाँसम्म राधिका दासी इत्यादि भन्ने कुरा छ, मैले एकजना यो रामकृष्ण आश्रम भन्ने छ यहाँ ज्ञानेश्वरमा, त्यसका प्रमुखलाई रूपान्तरण कार्यक्रममा चाहिँ लिएर गएको थिएँ। मैले एउटा प्रश्न सोधेँ उहाँलाई, गुरु यो ब्रह्मचर्य भन्ने कुरा सम्भव छ भने? उहाँले सम्भव छैन भन्नुभयो। उहाँले त्यसो किन भन्न सक्नुभयो भने उहाँ आफै बिएससीको स्नातक हो। बायोलोजिकल्ली ब्रह्मचर्य सम्भव छ कि छैन भन्ने कुरा त विचारणीय भयो नि त। त्यो कुरा चाहिँ प्रश्नवाचक गरेकी छिन् वेदिका केसी, हो नि नाम वेदिका केसीले। त्यो गम्भीर कुरा हो नि त। जस्तो उहाँको मात्रै होइन, ठुल्ठुला यहाँ चाहिँ यो भिक्षुहरू इत्यादिको हकमा पनि यी प्रश्नहरू विगत समयमा उठेका छन्। किन यस्तो पाखण्डपूर्ण चाहिँ कुरा गर्ने हो सन्त भिक्षुहरूले? किनभने ठुल्ठुला गुरुहरूले पनि वैवाहिक बन्धनमा आफूलाई राखेका छन्। उनीहरूको व्याख्या, ब्रह्मचर्यको व्याख्या उनीहरूले आफ्नै प्रकारले गरेका छन् र के भनेका छन् भने ब्रह्मचर्य भनेको एक निष्ठ विवाह, एक पत्नी धर्म हो भनेका छन्। त्यही नै वास्तवमा सङ्गतपूर्ण कुरा हुन्छ नि त, बाँकी विसङ्गतिपूर्ण कुरा हुन्छ। त्यो विसङ्गतिपूर्ण कुरा किन गर्दै हिँड्छन् धार्मिक व्यक्तिहरू? यसले गर्दा धर्म बदनाम हुन्छ क्या। यहाँ चाहिँ धर्मान्तरण भयो, धर्मान्तरण भयो भनेर चाहिँ कराउँछन्। ऊ धर्मान्तरण गर्न बाध्य छ, किनभने यो धर्मले गरी खान दिँदैन उसलाई। यस्ता आडम्बरपूर्ण जीवनयापन गर्नको लागि भन्छ, आग्रह गर्छ, सती पठाउँछ, छुवाछुत भन्छ। अब अहिले कुरा आइरहेछ नि त, छेत्री बाहुनहरू 1000 वर्ष भए पनि सुध्रिँदैनन् अरे, ब्रिटेनकै एउटा सेतो छालाले त्यो कुरा भनेको अरे। किन अरे भनेदेखि उनीहरू छुवाछुत अन्त्य गर्न तत्पर छैनन्। हुन त म पनि छेत्री बाहुनभित्र नै हुँ होइन, छुवाछुतलाई म मान्दिनँ होइन, तर त्यो मान्दिनँ पारिवारिक रूपमा त आचरण गर्न मलाई पनि त कम सजिलो त छैन नि। किनभने मेरो मात्रै कुरा होइन नि त, मेरो आमाको एउटा आस्था छ, मेरो दुलैको एउटा आस्था छ, मेरो छोराछोरीको अर्को आस्था छ, आफ्नो कुरा छ र बुझाइ छ, विश्वास छ नि त। एउटा कुरा सत्य के हो भने वास्तवमा मान्छेलाई छुत अछुतमा वर्गीकरण गर्नु त त्यो अमानवीय कुरा नै हो नि त। सिङ्गो समुदायलाई दोषारोपण गर्नु बेकार कुरा हो, किनभने छुवाछुत त जनजातिमा पनि हुन्छ, जनजाति समुदायभित्र त्यो छैन मैले माने, तर दलितले छोएको त ऊ पनि खाँदैन नि त। र जस्तो अब यो जनजातिको मात्रै कुरा पनि छैन, स्वयं जुन अछुत भनिएको समुदाय छ त्योभित्र पनि त यसको वर्गीकरण छ नि त। त्यसकारण यो अमुक जातिको कुरा होइन नि त, अमुक सोचको कुरा पनि होइन, यो चाहिँ त्यो सोचलाई राज्य व्यवस्थाले थोपरेको कुरा हो नि त यो। र सयौँ वर्षको अन्तरालमा यो चाहिँ सामाजिक जीवन पद्धति बनिदियो त। यसलाई हठात, किनभने राजनीतिक परिवर्तन चाहिँ हठात गर्न सकिन्छ। जस्तो जेनजीले आगो लगायो, फलानो गर्यो, राजनीतिक परिवर्तन गर्न सक्यो नि त, हो कि होइन? तर सामाजिक र आर्थिक परिवर्तन मात्रै होइन, प्रशासनिक परिवर्तन पनि सहज हुँदैन नि त। दुईजना कति 10,000 करवारको कर्मचारी 50जना करारको कर्मचारी पनि त निकाल्न सकिँदो रहेनछ नि त। सिंहदरबार जलाउन सकिन्थ्यो, तिनीहरूलाई टिन ठटाएर लखेटेर त्यो ठाउँमा आफू प्रधानमन्त्री मन्त्री हुन पनि सकिन्थ्यो। तर समाज व्यवस्थालाई त्यसरी नै बदल्न सकिन्छ त? त्यसो भने नेपाललाई छुवाछुत मुक्त मुलुक त भनिएकै छ नि त। फेरि छुवाछुतको आचरण हामी किन गर्छौँ त? किनभने जटिल छ। त्यो 20 सालदेखिको यो 62-63 को अन्तरिम संविधानले त नेपाल छुवाछुत मुक्त मुलुक भनेर त प्रतिनिधि सभामा घोषणा गरिएको छ, तर त्यो झन् चाहिँ कचल्टिएर आएको छ।
त्यो पनि अहिले हो र 20 सालदेखि।
दलित भन्नेले होइन काठमाडौँमा डेरा पाउँदैन। मैले चाहिँ त्यो अटिजमको त्यहाँ रूपान्तरणमा चाहिँ बहस गराएको, यो अटिजम विरुद्धको अथवा अटिजम सम्बन्धी विद्यालय सञ्चालिका ती
सबिना घिमिरे, सविता उप्रेती,
सविता उप्रेतीले भन्दै छिन् कि अटिजमले पनि डेरा पाउँदैन अरे, अटिजमले डेरा पाउँदैन। सजिलो त छैन नि। अब डेरा नपाउनेको गुनासो आफ्नो ठाउँमा छ, तर डेरा दिनेको गुनासो फेरि अर्को ठाउँमा छ, खपिसक्नै हुँदैन उसलाई भन्ने छ त्यहाँ। यहाँ एउटा मित्र थिए मेरा, प्रतिष्ठित परिवारकै हुन्, उनको छेउमा अटिजमको सुधार केन्द्र छ। उनको सबभन्दा ठुलो पीडा नै त्यो भइराखेको छ, किनभने त्यहाँ वास्तवमा बस्नै सकिँदैन। अनि यही प्रश्न मैले सवितालाई गरेँ, यसको चाहिँ समाधान कसरी गर्ने त भन्दा उनले भन्दै थिइन् रूपान्तरण चाहिन्छ। अटिजम वास्तविकता हो, अटिजम उनको भनाइअनुसार हरेक जस्तो घरमा अहिले अटिजम पीडित हुन्छ भन्ने छ र यो समाजको एउटा पर्यायको रूपमा आइराखेको छ। यस्तोलाई अस्वीकार गरेर असहयोग गरेर कसरी हामी रूपान्तरित हुन्छौँ त भनेर उल्टो मलाई प्रतिप्रश्न गरिरहेछ। अब कहाँबाट कसरी गर्ने त? यो सब कुरालाई व्यवस्थापन गर्नै पर्ने हुन्छ, किनभने यो हाम्रो चुनौती हो। बट it takes time, अहिलेको अहिले केही पनि हुँदैन। फु गरेर चाहिँ अटिजम हट्ने होइन, होइन, फु गरेर छुवाछुत हट्ने होइन, त्यसको चाहिँ निश्चित प्रक्रियाहरू हुन्छ र हामीले त्यो प्रक्रियालाई अपनाउनु पर्ने हुन्छ। रहर गरेर केही पनि कुरा हुँदैन। जस्तो हाम्रै यिनै खगेन्द्र सुनार होइन, अब खगेन्द्र सुनार कत्रो कुरा गर्थे त हिजो यो दलित अभियानमा हिँडिरहँदा, अहिले सांसद भएपछि त बोल्ती बन्द भइगयो नि।
दलितका केसमा।
त्यस कारणले भन्न पो सजिलो छ, गर्न त गाह्रो छ नि त। त्यो खगेन्द्रको हकमा मात्रै होइन, मेरो हकमा पनि हो। जस्तो मै छुवाछुत मान्दिनँ तर केही पनि गर्न सक्दिनँ। यो छुवाछुत नराम्रो हो, यो चाहिँ सामाजिक कलङ्क हो, मान्छे छुवाछुत यस्तो हुँदैन भन्नलाई केही पनि छैन भने म भनिदिन्छु, तर ठ्याक्कै छुवाछुत केही पनि होइन अनुकूलको आचरण गर्न कतिको सम्भव छ त? त्यो मूलभूत प्रश्न हो नि त। मेरो विचारमा त्यसो गर्नको लागि चाहिँ हामीले समय नै पर्खिनुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ, त्यसका विधि र प्रक्रियामा जानुपर्ने हुन्छ।
डाक्टर साहब, अब त्यसरी हेर्दा त यो समाज व्यवस्थाको एक खालको रूपान्तरणमा अब जातको विषय छन्, धर्मका विषय छन्, धर्मको पनि चर्चा गऱ्यौँ हामीले, जातका पनि चर्चा गऱ्यौँ, अन्य कैयन विषयहरू पनि छन्, आफ्नै हरेक जात जातिका चाहिँ आफ्नै संस्कार संस्कृति पनि छन्। अब एउटा समुदायले एउटालाई मानेको छ, अर्कोले अर्कोलाई मानेको छ, एउटाले एउटा कुरा पच्छ, अर्कोलाई अर्को कुरा पच्दैन। जसरी यो विकसित भयो त्यसलाई पनि यथास्थितिमा स्वीकार गर्न पनि सक्दैन भने त्यसमा एक खालको अब टाइअप हुन सक्ने विषय चाहिँ कसरी जोडिन सक्ला डाक्टर साहब?
अब हो, यो राम्रो तपाईँले प्रश्न गर्नुभयो। यसको लागि चाहिँ कार्ययोजना चाहियो, विकल्प हुनु पर्यो, अनि मार्गचित्र हुनु पर्यो। जस्तो सती थियो होइन त, कसरी हट्यो त? दास थियो, कसरी हट्यो त? बहुविवाह क्रमशः हट्नेतिर छ, एक दिन यो पनि हट्छ। महिलाहरूलाई जसरी हामीले प्रतिबन्धित राख्थ्यौँ उनीहरू खुला आकाशतर्फ आउँदैछन् होइन त। सक्ने नसक्ने भन्ने कुरा चाहिँ होइन, सकिन्छ, तर यसको लागि चाहिँ भिजन, मिसन, प्रतिबद्धता, मार्गचित्र जम्मै चाहिन्छ। अब तपाईँले सोध्नुभएको यो सन्दर्भमा चाहिँ यसको मैले तिनवटा चारवटा विधि भनेको छु। यो छुवाछुत अन्त्यको लागि के गर्नुपर्छ त, यसको उपाय के हुनसक्छ, यसको मार्गचित्र के हुन सक्छ त भन्ने सन्दर्भमा मैले पहिलो चाहिँ शिक्षा भनेको छु, दोस्रो चाहिँ सचेतनता भनेको छु होइन, तेस्रो चाहिँ सहरीकरण भनेको छु, चौथो चाहिँ सामाजिक न्याय, पाँचौँ चाहिँ समृद्धि भनेको छु। यो पाँचवटा कुरा भयो भने बिस्तारै यी कुराहरूमा न्यूनीकरण हुँदै जान्छ। तैँले चाहिँ आजै दलित परिवारसँग वैवाहिक सम्बन्ध गर भन्यो भने यो उही पूर्वका एकजना चाहिँ ठुला पण्डित थिए, उनी चाहिँ राई लिम्बूलाई जनै लगाउँदै हिँड्नेदेखि लिएर अनि यो छुवाछुत केही पनि होइन भन्ने अभियान गर्दै हिँड्थे।
तर दलित छुवाछुतसँग उनले बसेर खाएको नमुना कसैले पनि कहिले पनि दिन सकेन। म अलिकति घरमा गएर सूची गरेर आउँछु भन्थे, टपक्क दुई गाँस टिपेर आउँथे, अनि छुवाछुत विरुद्धमा चाहिँ अभियान र भाषण गर्दै हिँड्थे, किनभने यो काम गाह्रो थियो। त्यस कारण यी विधिमा, यी पाँचवटा विधिमा जानु पर्यो। सहरीकरणतिर गएपछि को छुतो को अछुतो के मतलब भयो? समृद्धि भएपछि, गाडी चढेर आएपछि, यो एक्सेलेन्सी भएपछि, राजदूत भएपछि, मन्त्री भएपछि, मैले यही कुरा सोधेँ, एउटा दलितलाई मन्त्री बनाएर के फरक पर्छ र भने। केटाकेटी नै थिएँ होइन, राम्रो यसरी विहङ्गम भन्न सक्दिनँ थिएँ, बुझ्दिनँ थिएँ, आग्रहहरू थिए, कम ज्ञान थियो, त्यो चरणको कुरा गर्दैछु। एकजना दलितलाई मन्त्री बनाएर के फरक पर्छ र भने, एउटा दलितलाई फरक पर्छ भन्यो उसले। कसरी भने? कसरी भने म सहजै सिंहदरबारभित्र छिर्न सक्छु, त्यसपछि म एउटा सरकारी गाडी लिएर झन्डा हल्लाउँदै गाउँमा जान्छु, मेरो घरमा पनि राष्ट्रिय झन्डा फहराउँछ, अनि म निजी सहायक, सल्लाहकार, पिए इत्यादि राख्न थाल्छु। अर्को दलितले पनि अलिकति टाउको उठाउने मौका पाउँछ र बिस्तारै यसले चाहिँ आकार ग्रहण गर्छ भन्यो, म चुप लागेँ। त्यस कारण बिम्बात्मक रूपमा एउटा प्रतीकको रूपमा जस्तो राजाले चाहिँ हिरालाल विश्वकर्मालाई सहायक मन्त्री बनाए भन्ने सुनिन्थ्यो, ए दलित पनि मन्त्री हुन सक्दो रहेछ भन्ने कुरा आयो। बिस्तारै प्रतिनिधित्वका कुराहरू आउन थाले, बिस्तारै जनसाङ्ख्यिक एउटा निरूपणको कुरा आउन थाल्यो। दलितको जनसङ्ख्या चाहिँ 12-15% भन्ने भइसकेपछि त्यो अनुसारको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा आयो। अदालतले प्रश्न उठाउन थाल्यो, निर्वाचन आयोगले प्रश्न उठाउन थाल्यो। बिस्तारै उनीहरू टाउको उठाउँदै गरेको अवस्थामा त आइपुगे, तर तात्विक चाहिँ त्यो अहिले पनि हुन सकेको छैन, किनभने यो जटिल प्रक्रिया हो। यसको लागि चाहिँ हामीले समय नै पर्खिनुपर्ने हुन्छ, हामीले ठुलो कृत सङ्कल्प गर्नुपर्ने हुन्छ। न्यूनतम कुरा हो नि, मान्छे अछुत कसरी हुन्छ र? तर अछुतको मात्रै कुरा छैन, महिलालाईसम्म हामीले प्रथम श्रेणीमा उकाल्न सकेका छैनौँ। पुरै पितृ चाहिँ प्रभुत्व चल्छ। यहाँ आएर चाहिँ महिलाको नाममा, जनजातिको नाममा, फलानुको नाममा अब निरपेक्ष अधिकारको कुरा गर्नेहरूले यसलाई अझ विकृत र संशयपूर्ण बनाइदिए। टाठाबाठा महिलाहरूले, टाठाबाठा दलितहरूले, टाठाबाठा जनजातिहरूले आफ्नो फाइदाको लागि ती फोरमहरूलाई पनि दुरुपयोग गर्दै आफू भए भइहाल्ने। त्यसपछि अझ त्यो के अरे इस्यु चाहिँ बदनाम हुँदै गयो। यो सब बदनाम हुनबाट पनि यसलाई रोक्नु पर्यो। यो कमाउने भाँडो हुनु भएन, यो एनजिओको खेलो हुनु भएन। यो जस्तो धर्मको कुरा गर्छन् नि, अब त्यो धर्मको चाहिँ अब ए यो जनजातिहरू फलानु दलितहरू त्यो गरिबीले गर्दाखेरि चाहिँ क्रिस्चियन भएर भन्छन्, सबै पास्टरहरू बाहुन छन् भनेर सुन्छु क्या म। यो जातिको कुरै होइन नि त, दलित पनि हुनसक्छ, जनजाति पनि हुनसक्छ, महिला पनि हुनसक्छन्, फेरि यो आस्थाको कुरा पनि हो। जस्तो एकजना दलित साथी थियो मेरो, तिनलाई धेरै वर्ष भयो म यहाँ देख्दिनँ, कता गएको नि, के अरे प्राध्यापक नै थिए टियुका, तिनलाई म अहिले चाहिँ देख्दिनँ, के भयो लाहुर गइसक्यो कि के भयो। नेपाली त डबल स्ट्यान्डर्डका हुन्छन् नि, भन्छन् एउटा गर्छन् अर्कै हो। हामीलाई साम्राज्यवाद विरुद्ध, विस्तारवाद विरुद्ध लड्नुपर्छ, सुरुङ युद्ध गर्नुपर्छ भनेर सिकाए, भरे त उनीहरू नै तिनीहरूको चाहिँ स्वार्थको लागि काम गर्दा रहेछन्। नेपाली भने त त्यही नै हो। तिनले मलाई के भने भने त्यो एकदम त्यसले मलाई चोट पुर्यायो, त्यो मतलब बेसिक कुरा जस्तो लाग्यो मलाई। तपाईँले मलाई दलित बनाउनु भयो, म कसरी हिन्दू हुनसक्छ भन्ने। ल यसलाई तपाईँ कसरी फोरफाक गर्नुहुन्छ ल भन्नु त?
अब दलित भएपछि मन्दिर छिर्न दिँदैनन्।
त्यो छँदैछ, तर त दलित होस् अछुत होस् भन्छ तपाईँको धर्मले भने उसले त्यो धर्म किन लिने भने नि, लिनुपर्ने त केही कारणै छैन नि। त्यस कारण पहिला उसलाई छुवाछुत मुक्त बनाउनु पर्यो। छुवाछुत मुक्त अधिकार सम्पन्न गर्दा गर्दै पनि धर्मान्तरणमा ऊ चाहिँ उत्प्रेरित हुँदैछ भने त्यो एउटा इस्यु मात्रै हुन्छ। फेरि तपाईँको आस्था परिवर्तन गर्ने अधिकार त तपाईँकै हो नि। तपाईँ कुन धर्म हुने, कुन आस्थामा जाने, कुन मुलुकमा बस्ने, कुन पार्टीमा बस्ने, कुन आस्थामा बस्ने कुरा मेरो हो र? त्यो त तपाईँकै हो नि। तर समाजले चाहिँ उसका ती बहुआयामिकताहरू छन् र समाजलाई मन नपरेको एउटा कुरा उसले अपनाएको छ भन्दैमा उसलाई चाहिँ वञ्चितीकरण गर्ने हैसियत तपाईँसँग बन्दैन नि। त मेरो भनाइ चाहिँ उसलाई सामाजिक रूपमा मर्यादा दिइएको छ, पदीय रूपमा हैसियत दिइएको छ, कुनै किसिमको अमानवीय व्यवहार गरिएको छैन, त्यसपछि पनि गुनासो गर्दै हिँड्छ भने तिम्रो गुनासोको के अर्थ रह्यो र भन्न पाइयो। तर खुल्लम खुल्ला त अछुत होस्, त मन्दिरमा पस्न पाउँदैनस्, तँ घरभित्र बस्न पाउँदैनस्, तैँले ठुलो बोल्न पाउँदैनस्, तैँले हैसियतको कुरा गर्न पाउँदैनस् भनिदियो भने त ऊ त धर्मान्तरणमा त गइहाल्छ नि। उनले त्यो कुरा भनिसकेपछि यो त गम्भीर कुरा भयो भन्ने लाग्यो मलाई। र म आफ्नै समुदाय र धर्मका पण्डितहरू, धर्मगुरुहरू, अध्येताहरू, अनुसन्धाताहरूको बिचमा यो विषय लान थालेँ। यो धर्मभित्रको जुन विकृति विसङ्गति छुवाछुतको हदमा छ, यो उचित छैन, यसलाई हामीले हटाउनै पर्छ। तर अब हटाउनै पर्छ भन्दैमा त हटिहाल्ने त होइन। यो अघि मैले भने राजनीतिक परिवर्तन जस्तो भनौँ, दुईवटा सिंहदौरा जलाएपछि त आखिरी मन्त्री प्रधानमन्त्रीको त भाग्रे भाग हुँदो रहेछ।
हो
त्यो राजनीतिक मुद्दा थियो, सम्भव भयो। अब अहिलेका प्रधानमन्त्री पनि तल्लो जातबाटै छन् जस्तो छ, त हाई टाइम हो नि, ठोक्दै भयो नि त एक दुईवटा कुरा। जसरी चाहिँ दास प्रथा उन्मूलन भयो, सती प्रथा उन्मूलन भयो, प्रधानमन्त्रीले एउटा प्याकेज ल्याएर त्यसरी नै ठोकिदियो भयो नि त। हामी साथ दिन्छौँ त्यो कुरामा, किनभने कोही पनि मान्छे छुवाछुत हुँदैन, मान्छेलाई छुवाछुतपूर्ण व्यवहार गर्नै पाइँदैन, त्यो चरम अमानवीयता हो। छुवाछुत कसैले पनि छुवाछुत पूर्ण व्यवहार गरेको खण्डमा ज्यान मुद्दा सरह हुन्छ भने पार संविधान संशोधन भन्छन्, एउटा ऐन नै ल्याइदिउँ न, छुवाछुतपूर्ण व्यवहार गरिएको खण्डमा ज्यान मुद्दा सरह चाहिँ सजाय हुनेछ, ल्याउन त ऐन नै।
हो
संविधान संशोधन के संविधान संशोधन भने चरित्र संशोधन नगर्दासम्म कुनै संशोधनले पनि केही पनि हुँदैन। जस्तो अहिले भनौँ न, अहिले चाहिँ जो खटपट संशय तपाईँले नै भन्नुभयो नि, यो पुरानै रोग हो नि त।
हो।
प्रधानमन्त्री चाहिँ अर्थमन्त्री फेर्छु किन भन्दै हिँड्नुहुन्छ? मन्त्रीले चाहिँ खुल्लम खुल्ला आयल, यो उद्योग मन्त्रीले आयो, यो आपूर्ति मन्त्रीले 25 करोड खाएको भन्ने कुरामा थुन्न आदेश आइजीलाई दिएको भन्ने छ, उनी अहिलेसम्म थुनिएको थाहा छैन। त्यो मिडिया ट्रायल हो भने त्यो ट्रायल गर्ने मिडिया कुन हो? होइन भने त्यो किन एक्सनमा जाँदैन त? भनेपछि त्यो गाह्रो रहेछ नि त काम गर्नु त।
यसमा प्रधानमन्त्रीको चरित्र कतिको दोषी छ डाक्टर साहब? उनी सुरक्षा निकायका प्रमुखहरू नभेट्ने अथवा राष्ट्रपतिसँग विचार विमर्श पनि नगर्ने, अब मन्त्रीहरूको पनि उस्तै परे त्यही क्याबिनेटमा मात्र छलफल होला, यी अनेकन कुराहरूबाट अनि उनका सचिवालयका मातहतका व्यक्तिहरूले राज्य चलाउन खोज्ने।
यो अब प्रधानमन्त्रीको एउटा शैली हो यो, होइन? यी पदहरूलाई हामीले सस्तो बनाएको कुरा सत्य हो। कसो कसो गरेर चाहिँ आइजीसँग एपोइन्टमेन्ट मिलाउने अनि एउटा फोटो खिच्ने, त्यहीँबाट पोस्टिङ गरिदिइहाल्ने, जय नेपाल शेरबहादुर दाई भन्दै ढोक्न जाने, अनि जब ऊ सङ्कटमा पर्छ भ्रष्टाचार गरेपछि यही त हालत हुन्छ भनेर चाहिँ रमाउने। अब यहाँ त हामीले ब्रेक लाउनै थियो, कर्मचारीको हकमा पनि यही थियो। सचिव हुँदासम्म मन्त्री प्रधानमन्त्रीलाई सुमरेर आफ्नो उल्लु साध्ने, किनभने लक्ष्य राजदूत हुने थियो, निर्वाचन आयुक्त हुने थियो, अख्तियार प्रमुख हुने थियो। फलस्वरूप ती संस्थाहरू बिग्रिएका थिए, किनभने ऊ स्वार्थबाट यो बाटोबाट ऊ त्यहाँ पुगेको थियो। होइन भने प्रधानमन्त्रीले यहाँ बोलाउँदैमा अख्तियार प्रमुख त्यहाँ जानुपर्ने नै कुरा होइन रहेछ नि त। म संवैधानिक निकायको भएको हुनाले विवाद हुन्छ, म त्यहाँ आउनको लागि असमर्थ छु, प्रधानमन्त्रीलाई त्यस्तो कुरा केही भए उपयुक्त प्रक्रियाबाट यहाँ आउनु पो भन्नुपर्ने रहेछ। उनी थरर छन्, उनीमाथि अनेक आरोपहरू छन्, कमिसनको आरोप छ, घुसको आरोप छ, नक्कली भुटानीको आरोप छ, के मात्रै आरोप छैन त प्रेम राईमाथि। त्यसपछि उनी लुरुक्क त्यहाँ पुगे, त्यसपछि चाहिँ यहाँ 5 घन्टा चाहिँ किडन्याप गरियो भन्ने कुरा भयो। तथ्य त हामीलाई थाहा छैन, ठ्याक्कै के हो त, बा मिडिया ट्रायल मात्रै हो कि? जस्तो निर्वाचन आयुक्तहरूको एउटा सूत्रले चाहिँ मलाई बतायो त्यति बेला, यो नयाँ अहिले त नयाँ गठन गरिसके क्यारे यिनीहरूले, भेट्न खोजे तिनले, किनभने आफूले निर्वाचन गराएका थिए, मै कन्फर्म हुन्छु इत्यादि भन्ने सपना थियो उनको। त्यतिका लागि उनले त्यो सब गरेका पनि थिए होला, अथवा सुशीला कार्कीलाई थाहा होला यहाँ के भएको के नभएको। पछि सुशीला कार्की त भ्रष्ट भइहाल्यो नि, तपाईँले देखिहाल्नुभयो। अब किन भइन् त्यो नाङ्गै छ, गफ गरेर हुँदैन। त्यहाँभित्र गएपछि उनी चाहिँ टिमै लिएर गएका थिए अरे। ती तपाईँले भनेका प्रधानमन्त्रीका सल्लाहकार भनेकाहरूले तपाईँ एकजनालाई एपोइन्टमेन्ट गरेको, तपाईँहरू किन सबैजना आउनुभएको भनेर ती खप्के। होइन हजुर अब आइहाल्यो, एकचोटि प्रधानमन्त्रीलाई दर्शन, यही त नेपाली त त्यही त हो, ढाड यसो गरेर दरबारीय भाषा लगाएर यिनीहरूको त यही त हो, हुँदैन, अरू जाने तपाईँ एकजना भेटेर जानुहोस् भने किन आउनुभयो भनेपछि त्यही हो, नेपाली कहीँ पनि गयो भने माग्नै जाने हो। मैले कुनै नेपाली यस्तो देखाएको छैन जसले यो काम गरे हुँदैन, अन्डरमाइन गरिहाल्छन्।
बुझ्नेले त अन्डरमाइन गरिहाल्छ। अहिलेकाहरू अलिकति काम गर्न आएका भन्ने पनि काचाकुचुक सुनिन्छ गाईँ गुइँ। अब म त भरोसा गर्दिनँ, गरून्, शुभकामना चाहिँ छ, तर त्यत्रो भरोसा म गर्दिनँ। तर उनीहरूको भनाइ त त्यो छ, यहाँ यहाँ गुङ गुङ गरे यिनले, ल जानुहोस् भने, बसु एक कप चिया खाउँ त कहाँ हो, बसुसम्म पनि भनेनन् अरे। अब यो दोष बालेन शाहलाई दिने कि ती निर्वाचन आयुक्तलाई दिने त? कति पैसा बुझाएर निर्वाचन आयुक्त भएका थिए होला, कति सपना साँचेर अस्तिको चाहिँ गैर कानुनी निर्वाचन सम्पन्न गराएका थिए होला। त्यो सब त तिनको जीवनको लागि पनि बोझ होला नि त। त्यसकारण प्रधानमन्त्री, उनको टिम इत्यादिमा मात्रै हामी जाइ नलागौँ। सबै नेपालीहरूको हरकत संस्कार उस्तै छ। जबसम्म हामी यो संस्कारमा रूपान्तरण हुँदैनौँ तबसम्म यो रोगले हामीलाई छोड्दैन, यसले हामीलाई पछ्याइरहन्छ, धेरै परसम्म पछ्याउँछ, त्यो त पक्का जस्तै छ। कहीँ त्यो चाहिँ धेरै ढिलो त हुँदैन, मलाई त्यसले सताउँछ। उही हाम्रो एकजना त्यो मनिष झा, तिनको मलाई अभिव्यक्ति पनि मनपर्छ, यदि त्यो ठगी पाखण्डी होइन भने। यो देश के उनले एउटा भनेको छ, यो देश कसरी चल्छ भन्ने कुरा होइन, यसरी नै चलिरहन्छ कि भन्ने पिरले मलाई सताउँछ भनेका छन् क्या तिनले। यो देश कसरी चल्छ भन्ने होइन, यसरी नै चलिरहन्छ कि भन्ने पीडाले मलाई सताउँछ भन्छन् क्या। अब यताका वर्षहरू 40 वर्ष त मैले नै बिताइसकेँ, तपाईँको उमेर त्यही 40मा 10 बढीमा कति भयो, 50 हो,
50 होइन 40।
40। तपाईँको सिङ्गो उमेर त यसरी नै बितिरहेछ। यसरी नै अर्को 40 वर्ष बित्ने हो भने त तपाईँको जीवन पनि हाम्रै जस्तो तहबाट जाने भयो। न शिक्षा भयो, न स्वास्थ्य भयो, न रोजगारी भयो, न भाग्य भयो, न भविष्य भयो, न क्यारियर भयो। अनि यो खालि लडन्त भिडन्त सिंहदरबार आगो जलाउनेदेखि मान्छे मार्न, अब त बच्चाहरूलाई पनि मार्ने मरवाउने परिपाटी चाहिँ निर्माण गर्न थालेर पहिला छोरालाई त्यहाँ लड्न पठाउने, अनि कोटा निर्माण भएपछि माननीय भएर सदनभित्र जाने, अनि त्यो प्रश्नै बिर्सिने तहमा विकृत भइसक्यो राजनीति। हिजो जनयुद्धमा यही भयो, धनयुद्धमा रूपान्तरित भयो। केपी ओली 14 वर्ष जेल बसे, आफ्ना लागि भन्ने कुरा नाङ्गो भयो। दलितहरूका विषयहरू आए, तर झन् दलितहरू चाहिँ अप्ठ्यारोमा पर्दै गए। महिलाका विषय आए, पहिचानको विषय आयो, अनि खोइ त अनि पहिचान कहाँ छ अहिले, महिला कहाँ छन् अहिले? यो त गम्भीर विषय भयो नि त। यस्ता विषयहरूमा छलफल गर्नको लागि पो सिंहदरबार जलाएको कुरा मान्छेले बिर्सिनु पर्ने हुन्थ्यो। जेसुकै होस्, क्षति भए पनि समाज बदलिन थाल्यो, योग्यताले चाहिँ स्थान पाउन थाल्यो। अब देख्दा देख्दै प्रज्ञा प्रतिष्ठानहरूमा चाहिँ अघोरीहरूलाई लगेर प्राज्ञ बनाउँछौँ भन्न थाले। समाज भान्नेहरूलाई, रगत चाटिन्छ भन्नेहरूलाई चाहिँ त्यहाँको जिम्मेवारी दिन थाले। प्राज्ञको गरिमा अनुकूल छैन नि त्यो अभिव्यक्ति। बैरागी गाइँलालाई कसैले केही पनि भनेको थिएन, सार त उनको पनि त्यही थियो, असन्तुष्टि नै थियो, तर उनको शैली संयम थियो। सिङ्गो समाजले बैरागी गाइँलालाई कहिले पनि इग्नोर गरेन नि त। अब अहिले त्योभन्दा पनि माथिल्लो चरण र तहको एउटा प्राज्ञ मनोनयनको परिपाटी हुनुपर्ने, उनी त अघोरीतिर पो ओर्लिन थाले। यसले लक्षण देखाइराखेको छैन। अघि पनि भने नि, संस्थापक प्राज्ञहरू, संस्थापक प्राज्ञ मेरो विचारमा केदारमान व्यथित थिए, सूर्यविक्रम ज्ञवालीहरू थिए, बालचन्द्र शर्मा थिए। बालचन्द्र शर्मा राजनीतिज्ञ भए पनि उनको नेपाली भाषा साहित्य र वाङ्मयको योगदान तपाईँ हेर्नुहोस्, स्वतः तपाईँको शिर निहुरिन्छ। कहिले त्यत्रो बालचन्द्र शर्माको नेपाली शब्दकोश राजनीतिको त्यो जन्जालमा फसेको मान्छेले कसरी तयार पारे होला। उनका छोरा चाहिँ एकजना मानसिक एउटा सन्तुलन खजबजिएर सुधार गृहमा पुर्याइएका रहेछन् क्या, यो ताथली कि के भन्ने ठाउँमा म भेट्न गएको थिएँ। अब बाबु डिक्सनेरीतिर लाग्यो, परिवार कतातिर लाग्यो, न त्यसको दुष्प्रभाव हो न के हो अब त्यो त। त्यो हदमा उनीहरूले नेपाली साहित्य र भाषालाई सेवा गरे। सूर्यविक्रम ज्ञवालीले शुद्ध होस् अशुद्ध होस् हामीलाई इतिहास लेख्न पढ्न सिकाए। दार्जिलिङमा बसेर इतिहास लेखे पढेको पारितोषिक स्वरूप राजा महेन्द्रले ल्याएर यहाँ प्रज्ञा प्रतिष्ठानमा राखे। सुरुका दिनमा त उनलाई बिपीहरूले नै ल्याएका थिए, तर दरबारले चाहिँ योग्य मान्छेहरू परैबाट चिन्थ्यो, छान्थ्यो र तिनीहरूलाई मौका दिन्थ्यो। 101 मानिसहरूलाई, बालकृष्ण सम जस्ता मान्छे, लक्ष्मीप्रसाद देवकोटा जस्ता मान्छेहरू नेपाल प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ बनाइन्थे। अब अहिले त्यो परिपाटी चाहिँ क्रमभङ्गतातिर गइराखेको छ। त्योभन्दा विकसित रूपको प्रज्ञा प्रतिष्ठान हाम्रो अपेक्षा हो नि त। त्योभन्दा कमसल हो भने किन प्रज्ञा प्रतिष्ठान चाहियो? त्योभन्दा कमसल त्रिभुवन विश्वविद्यालय तपाईँ कुरा गर्नु, रुद्रराज पाण्डे संस्थापक भाइस चान्सलर मेरो विचारमा सूर्यविक्रम सुवर्ण शमशेर थिए। त्यसपछि चाहिँ रुद्रराज पाण्डे हुन थाले, त्यसपछि त्रैलोक्यनाथ उप्रेती कहाँबाट ओरेगन युनिभर्सिटीबाट शिक्षामा पिएचडी गरेका व्यक्ति, कर्मचारीबाट थिए क्यारे तिनी, सहसचिव थिए कि जस्तो लाग्छ मलाई, तैपनि चाहिँ ओरेगन विश्वविद्यालयबाट एजुकेसनमा पिएचडी गरेका व्यक्ति थिए। पछि चाहिँ जो जो त्यहाँ जस्तो अहिले तपाईँ देखि नै रहनु भएको छ, पञ्चायतको पछिल्लो कालमा चाहिँ डाक्टर थिए कि थिएनन्, शङ्कर राज पाठक भन्ने चाहिँ त्यहाँका उपकुलपति थिए। तिनको अहिले एउटा डिक्सनरी आइरहेछ। त्यो डिक्सनरी लेख्ने कुरा त मेरो ल्याकतमा के हुन्थ्यो होला र त्यसलाई सन्दर्भ सामग्री अथवा पढ्ने ल्याकत पनि मसँग हो कि होइन भनेर म चाहिँ झस्किन्छु। अब अहिले हेर्नु त कस्तो स्थिति भएको त्यहाँ। यो बहुदल कालमा पार्टीको केन्द्रीय नेता नभइकन भिसी नै नभइने। अब अहिले त अब के कल्पना गर्ने, अब सम्झिँदाखेरि पनि चाहिँ विरह चल्छ।
डाक्टर साहब, अब अन्तिम अन्तिममा पनि छौँ। केही अगाडि डाक्टर सीके राउतले यो सेना खारेज गर्नुपर्छ यस्तो खालको समेत अभिव्यक्ति दिएको देखियो। डाक्टर साहब, सीके राउतको यो अभिव्यक्तिप्रति त्यति धेरै कसैले प्रतिवाद गरेको देखिएन। बरु त्यति बेला स्वर्णिम वाग्ले लगायत चाहिँ त्यो एमालेको एकजना सांसद विमला राई लगायतको अभिव्यक्तिमा चाहिँ तर कटाक्ष चाहिँ सुरु भएको थियो। डाक्टर साहब,
अब त्यति बेरसम्म नेपालका संरचनाहरूमध्ये कुनै संरचना चाहिँ सामाजिक आकर्षणको बिन्दु बनेको थियो भने त्यो नेपाली सेना थियो। त्यसको फाइदा नेपाली सेनालाई भएको, किनभने यो अराजनीतिक छ, त्यहाँभित्रको मेरिटोक्रेसी पनि भङ्ग गरिएको छैन, अनुशासित पनि छ, खास गरी अन्तर्राष्ट्रिय छवि यसको उच्च छ। युएनमा शान्ति सेनाको रूपमा सर्वत्र यसले चाहिँ कर्तव्य चाहिँ जिम्मेवारी पूर्ण परिपालन गरेको छ भन्ने छवि थियो उसको। त्यसपछि स्वर्णिम वाग्लेदेखि विमला राईसम्मले उठाएको सेना सम्बन्धी मुद्दामा जनताले चाहिँ क्रुद्ध प्रतिक्रिया दिने गरेको थियो। तर जब यो जेनजी विस्फोट, खास गरी सिंहदरबार आगो लाग्ने, आफ्नै परमाधिपतिमाथि प्रहार गर्दाखेरि पनि सेनाले प्रतिरक्षा नगरेको मात्रै होइन कि त्यो देखेको नदेखे गरिसकेपछि ऊ पनि हामीहरू जस्तै हुन पुगेपछि जनताहरूले वाद प्रतिवाद गरेर सीके राउतले ठिकै त भनेको छ नि भन्नेतिर गयो। कारण चाहिँ त्यो हो। तर म नेपाली सेनालाई पनि भन्छु, यसरी विवादमा आउने कुराबाट तपाईँहरू बचेको राम्रो होइन। सीके राउतहरूलाई पनि भन्छु, हामीहरू संयमित भएकै राम्रो, किनभने जति जे गरे पनि कुनै पनि मुलुकको अन्तिम अभिभावक भनेको चाहिँ सेनै हो। अस्ति पनि सेनाकै कारणले थप रक्तपात भएन भन्ने श्रेय चाहिँ सेनालाई नै दिइन्छ। त्यसकारण अहिले सेनाको बारेमा मानिसहरूले मुख छोड्न थाल्ने, प्रश्न उठाउने, भूमिकालाई अलिकति नकारात्मक ओठले पुर्याउने यो अवस्था बनेको छ। म सेनालाई यहीँबाट अपिल गर्छु, थप बिग्रिनेतिर तपाईँहरूले नदिनुहोला, किनभने तपाईँहरूले नै यो देश जोडेको हो। सेनाकै सबभन्दा धेरै रगत बगेको छ यो देश बनाउँदाखेरि। भविष्य पनि सेना रह्यो भने मात्रै हाम्रो सुरक्षित हुन्छ। गर्न त हामी कति पो सकौँला, हाम्रो भू राजनीति, हाम्रो मिलिटरी स्ट्रेन्थ जम्मैलाई थाहा छ। तर अभिभावक जति नै कमजोर भए पनि सन्तानले आँखा लाउने भनेको त अभिभावकतिर नै हो। ऋण लागोस्, पढ्नु परोस्, बिरामी भइयोस्, हेर्ने कसलाई त? बाबुको अवस्था नाजुक भए पनि आशाको केन्द्र त त्यही बाबु हुन्छ। सेना भनेको त्यही हो। त्यस कारण म संयमित हुनको लागि भन्छु, यी जो जुन लोकापातहरू सेनामाथि लागेको छ, यो सिंहदरबार जलाउनेदेखि राष्ट्रपति भवन, प्रधानमन्त्रीको भगाइसम्ममा चाहिँ सेनाकै दबाब भन्ने छ होइन। मैले देख्दाखेरि वीरेन्द्रको वंशविनाश चाहिँ सेनामाथि उठेको गम्भीर प्रश्न हो। यस्ता प्रश्नहरू फेरि नदोहोरिउन्, सेना विवादमा नआओस्। र उसले अब जस्तो यही फास्ट ट्र्याककै पनि कुरा छ होइन, उसले चाहिँ यति बेरसम्म निर्माण गरिकन हस्तान्तरण गरिसक्नु पर्ने कुरा अहिलेसम्म ऊ त्यतातिर चाहिँ द्रुततर रूपले अगाडि आउन सकेको छैन भन्ने छ।
त्यसमा आफ्नै कानुन, नियम कानुन ऐन के के भन्नेहरू त छन्, तर अर्को आवाज के पनि छ भनेदेखि सेनाको काम चाहिँ आर्थिक व्यवस्थापन, निर्माण व्यवस्थापन, यो कामै सेनाको होइन भन्ने पनि छ। यसमा पनि पुनर्विचार हुनुपर्छ। अब म अहिले नै यसबारेमा आफ्नो राय दिइहाल्न त असमर्थ छु, तर यी प्रश्नहरू पनि उठेका छन्।
सम्बन्धित निकायहरूले ध्यान दिनुपर्ने विषय। डाक्टर साहब, अब अन्तिममा यो वर्षापछिको राजधानी, एक दिन वर्षा हुँदैमा राजधानी कसरी अस्तव्यस्त भयो, डाक्टर साहबले पटक पटक अनुभूति गर्नुभएकै होला र पछिल्लो केही प्रकरणमा पनि जुन खालका दृश्यहरू देखिए, डाक्टर साहबको घर त धोबी खोला छेउमै छ, यो जरिवानाको हकमा चाहिँ हामी 50,000सम्म भन्छौँ, तर सडकलाई व्यवस्थित गर्ने कुराहरू, त्यो खोलै उर्लिएर सडकतिर आउने कुराहरू र त्यस पछाडिका ती अस्तव्यस्तता व्यवस्थापनमा चाहिँ राज्य कतिको लागेको जस्तो?
अब सामान्य त अब लाग्ने कुरा सोचेको पनि होला, तर रातोरात केही हुने कुरा कल्पनै गर्न सकिँदैन। सिद्धान्ततः मैले चाहिँ के भन्ने गरेको छु पछिल्ला दिनहरूमा भनेदेखि हाम्रो जुन विकासको मोडल छ, यो विकासको मोडल हामीले चाहिँ बदल्नुपर्छ। खर्च विनियोजनको, बजेट विनियोजनको जुन मोडल छ त्यो पनि हामीले बदल्नुपर्छ। चालुतर्फ ठुलो खर्च गर्ने जुन हाम्रो अभ्यास छ त्यो हामीले तोड्नै पर्छ। र जस्तो सडक अनुसार गाडी हुनुपर्ने कि गाडी अनुसार सडक हुनुपर्ने, कति गाडी अनि तिनीहरूको पार्किङ कहाँ, त्यसपछि सजाय तोक्नुपर्ने। पहिला सजायमा गयौँ हामी, त्यसपछि गणेश नेपालीहरूको आत्मदाह आइपुग्यो। अब गगन थापाहरू नै प्रश्न उठाउन थाले, पार्किङ मूल्य अथवा जरिमाना तोक्नुभन्दा अगाडि काठमाडौँमा पार्किङ स्थलहरू त छन् भनेर प्रश्न उठाइदिए गगन थापाले, मैले नै सुने त्यो। अब छैनन् भने किन नबनाएको त बालेन शाहले त?
ज्ञानेन्द्र शाहीले पनि उठाएका थिए, पछि हुन त उनले उहाँ जापानतिर गएर कहिले गाँजाको कुरा कहिले सहकारीको कुरा उठाइरहेछन्, त्यसको अब मार्ग हो कि के हो, यताबाट पुरै पेलाइ पेलाइ छन् सामाजिक सञ्जाल,
अब सामाजिक सञ्जाल त हाम्रो त्यो फोहोर फाल्ने बिन जस्तै भयो। त्यसमा चाहिँ सबै नेपालीले गम्भीर तरिकाले सोचुन् बुझुन् भन्छु म। सामाजिक सञ्जालको हकमा मुख छोड्ने, फोहोर बोल्ने, तिघ्रा देखाउने कुरा बहादुरी होइन। तिम्रा तिघ्रा ठुला छन् हामीलाई थाहा छ, तर यताबाट तपाईँको कलाले स्तरोन्नति चाहिँ गर्दैन। विचार गर्नु। फेरि यहाँ पनि मेरा तिघ्रा आउन् मेरो खुसी भन्दैलान्, फेरि बोल्ने कुरै हुँदैन।
ती त उठाउनेको। अनि ज्ञानेन्द्र शाही स्वयंको नि डाक्टर साहब, उनी अहिले चाहिँ उहाँ पुगेर चाहिँ किन यो यसरी उ गरिरहेका थिए, सहकारीका विषय उहाँ पुगेर ए ठगै हो भनेर किटान गरिरहेको थिए, गाँजाको कुरा गरिरहेछन्।
अब यस्तो हुन्छ कि त्यो यस्तो होइन, यस्तो छ क्या। अब त्यहाँ त्यो विदेशको पीडा अर्कै खालको छ। त्यहाँ पनि उनीहरू कसो गर्छन् भनेदेखि धेरै नै चाहिँ पोलिटिकल्ली बायस हुन्छन् क्या विदेशका नेपालीहरू पनि। त्यसपछि मान्छेमा एक खालको क्रोध उत्पन्न हुन्छ। अब परिपक्व मान्छेले त यसरी सोच्दै सोच्दैन, सङ्केतमै कुरा सिद्ध्याउँछ। अब ज्ञानेन्द्र शाहीबाट त्यो अपेक्षा गर्न सकिँदैन, किनभने उनी हठात चाहिँ राजनीतिको जन्जालमा छिरेका छन्। अब उनले तपाईँले सुनिहाल्नुभयो, त्यहाँ गएर पनि मैले पढौँ नपढौँ तर जुम्लाका जनताले मलाई निर्वाचित गरेर पठायो भने त एउटा वडा अध्यक्ष भएर देखान त भनेपछि चुप लाग्नु परिहाल्यो नि। त्यस कारणले त्यो ठाउँमा आफूलाई उनले सिद्ध पनि गरेका छन्, त्यसको अहङ्कार उनलाई होला। तर मैले भन्नुपर्दाखेरि चाहिँ राजनीतिक परिपक्वता अब ज्ञानेन्द्र मात्रै होइन, अधिकांश सांसदहरू जो चाहिँ उर्लँदो भेलको कारणले सिंहदरबारभित्र पुग्ने सौभाग्य प्राप्त छ, त्यसपछि त्यो अपरिपक्वता चाहिँ त्यहाँ पोखिएको मात्रै हो। एउटा कार्यक्रममा विदेशकै कुरा थियो, म पुगेको थिएँ केही वर्ष अगाडि। त्यहाँ चाहिँ उनीहरूले पार्टीको नेतालाई प्रमुख अतिथि भनेको रहेछ, मलाई चाहिँ विशेष अतिथि भनेको रहेछ। अब के कारणले हो पार्टीको नेता त्यहाँ पुगेन, म मात्रै पुगेँ। अब मलाई उनीहरूले प्रमुख अतिथि भन्न चाहेनन्, किनभने त्यो आफ्नो नेताको लागि तोकिएको पद थियो। आए पनि नआए पनि बरु प्रमुख अतिथिविहीन त्यो कार्यक्रम जान्छ, तर सुरेन्द्र केसी प्रमुख अतिथि हुँदैन। यो भएपछि त मान्छेको मनमा एउटा हेत भन्ने त लाग्ने भयो। तर मैले त्यो कुरा त्यहाँ पोखिनँ, पहिलोचोटि आजै मात्रै पनि पोख्दैछु, किनभने मलाई त प्रमुख अतिथि भए पनि के नभए पनि के पनि फरक पर्दैन, किनभने यो सब फेजहरू मैले पार गरिसकेर यो ठाउँमा आइपुगेको अवस्था भयो मेरो। अब ज्ञानेन्द्र शाहीहरू त भर्खर आउँदैछन्, के केसम्म हुन्छ, कति पार्टिसन हुन्छ, सचिव कसरी पार्टिसन हुन्छन्, प्रहरी कति पार्टिसन हुन्छन्, न्यायालय तपाईँले देखिहाल्नुभयो। त्यत्रो डङ्का पिटाएर उनीहरूले लगेर विष्णु पौडेललाई कोचे, आखिर त्यो पुष्टि भएन, बिना धरौटी नै साधारण तारिकमा छोडेको स्थिति तपाईँले देख्नु। त्यसो भने अर्काको चरित्रमा, अर्काको एउटा गरिमामा अपूरणीय तरिकाले कलङ्कित गराउने हैसियत तपाईँलाई हुन्छ? समन्वय हुनु पऱ्यो नि न्यायालय र कार्यपालिकाको बिचमा, त्यो सम्भवै छैन, किनभने डाइरेक्ट पार्टीका नेताहरू त्यहाँ न्यायाधीश भएर बसेका छन्। त्यस कारण मैले भने सहजै यो भनौँ न राजनीतिक एउटा टेकओभर त गर्न सकियो, तर प्रशासनिक बन्दोबस्त। त्यस कारण मैले भने अन्तरिम संविधानको बाटो तपाईँले जानुपर्छ र प्रशासनिक बन्दोबस्तै चेन्ज गरिदिने, संवैधानिक संरचनाहरू नै चेन्ज गरिदिने, प्रधान न्यायाधीशको नियुक्ति राजनीतिक तरिकाले गर्दै हो न। तर उसलाई म के भन्छु भने तिमीले चाहिँ न्यायको सिद्धान्त उल्लङ्घन गर्न पाउँदैनौ। जस्तो हिजो थियो नि त, राजाकै ज्वाइँले एउटा काण्डमा जोडिएका थिए अरे क्या, कुन चाहिँ एउटा न्यायाधीश थियो, यो खत्री नै होला कि खत्री भन्नु त एकजना प्रधान न्यायाधीश थियो नि, पछि मानव अधिकार आयोगको अध्यक्ष नि भयो नि,
ठ्याक्कै नाम याद नआइपुगेन डाक्टर साहब।
नयनबहादुर खत्री।
नयन,
तपाईँ कस्तो गाँठे यस्तो के भयो तपाईँलाई, मभन्दा 20 वर्ष कान्छो हुनुहुन्छ तपाईँ। नयनबहादुर खत्रीले चाहिँ राजीनामा लिएर गए, राजाको ज्वाइँ विरुद्ध फैसला गरिदिए, अनि दर्शन भेट मागेर चाहिँ महेन्द्रलाई भेट्न गए।
हजुर
अनि किन हो त भन्दा सरकार म राजीनामा लिएर आएको, के भएर यो कुरा पर्यो, गर्ने नै यही हो भने उनले राजाको ससुराको विरुद्धको फैसला भएको छ त्यहाँ। यता थुप्रै दृष्टान्तहरू छन्। त्यो एउटा हिम्मत चाहिँ जजहरूमा हुनुपर्छ। त्यसकारण न्यायाधीशलाई चाहिँ न्यायमूर्ति भनिएको हो। ऊ फैसला गर्ने बेलामा मूर्ति जस्तो हुन्छ मान्छे। त्यहाँ तपाईँलाई थाहा होला, तपाईँ कानुन व्यवसायी हुनुहुन्छ, त्यहाँ चाहिँ के अरे झगडियाको अनुहार पनि हेर्दैन अरे न्यायाधीशले, डकुमेन्ट मात्रै हेर्छ उसले यसरी नै, त्यहाँ तल को छ हेर्दैन उसले। न्यायाधीशलाई सोध्नुपर्ने केही छ भने सोध्छ, तर तल हेर्दैन। त्यो विधिबाट फैसला गर्नुपर्छ। तर त्यो कुरा त हामीले चाहिँ बिर्सिँदै गएका छौँ। त्यो नगर्ने गरी न्यायाधीशहरूको राजनीतिक नियुक्ति गर्दै पनि फरक पर्दैन। त्यो नहुँदासम्म हामी यसमा सुधार गर्न सक्दैनौँ, हामी सुध्रिँदैनौँ। संविधान संशोधनबाट यो सब समस्या सल्टाउन खोज्छौँ हामी, त्यहाँबाट हुँदैन। आचरणमा संशोधन चाहिन्छ, संविधान संशोधनबाट केही पनि हुँदैन।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल आभार, धन्यवाद।